सेवा, स्वागत छ मेरो ब्लगमा, हजुरहरूलाई नयाँ ब्लगमा। आज चाहिँ नयाँ ब्लगमा म बिहान बिहान उपस्थित भइसकेको छु मेरो बाजेहरूको साथबाट। देख्न सक्नुहुन्छ मेरो बाजेहरू। अनि आजको भिडियो के भन्छ, आज चाहिँ कहाँ छु के छु भन्दाखेरि हजुरहरूलाई थाहा छ होला अघिल्लो भिडियो हेर्नुभयो भने। अनि आज चाहिँ बाजेहरू के भन्छ, राष्ट्र परिचय पत्र बनाउनको लागि चाहिँ जाँदै हुनुहुन्छ। अनि आमाले लाँदै हुनुहुन्छ। म आमाकै जानुपर्ने भएर चाहिँ, आमै जानुपर्ने भएर चाहिँ आमाले लगेर जानुहुँदैछ। देख्न सक्नुहुन्छ पारिपारिको गाउँहरू, डाँडाहरू। अनि अहिले चाहिँ गाडीसम्म पुऱ्याउनको लागि चाहिँ बाङ्गा र म जाँदैछौँ। अनि आमा पनि आइसक्नुभयो अहिले चाहिँ। अनि बाजेहरूलाई अनि आमालाई चाहिँ शुभयात्रा। अनि मामा पनि आउनुहुँदैछ धरानदेखि। मामा र आमा नै चाहिने भएर चाहिँ बाजेहरूलाई लगेर आमा जानुहुँदैछ। अनि मामा पनि आउनुहुँदैछ उतादेखि। ल देख्न सक्नुहुन्छ सम्धीको गफ पनि हिजो अलिकति क्लिप गरी गएँ। अनि यहाँनिर अगाडिको चाहिँ मामालाको बाजे, मेरो आमाको बाबा भने पछाडि चाहिँ घरको बाजे, बाबाको बाबा आउँदै हुनुहुन्छ। म देखाउँछु ल।
फोन गर्ने हामी पनि कोठालो दुवैजना।
मैनी त वाउ।
मेरो कट्टु चाहिँ नदेखा है।
देखाउँछु। बाङ्गा, आमा, बाजे।
पर्छु।
के हो यहाँ सिग्री सिग्री के गर्नुहुँदैछ थाहा भएन।
भिडियो गरिरहेको छ त कत्रो दिएको
यता हेर्नु त बाङ्गा, तपाईँको नि अनुहार क्याप्चर गरौँ त।
ल आदिलाई।
खानु म पनि।
अनि सिक्नु परेन, खाने खाने भयो भने बाजिँदैन त।
हो,
अनि
नखाने भएर बाजेको र।
निकै पो छ त अझै नि।
छ बाबु निकै।
बोकौँ बाजे, बोकौँ।
यहाँसम्म यहाँ अप्ठ्यारो उकालोमा चाहिँ बोकेर तुफान कुराउ के जान्छ भनेको
होइन,
टेकिँदैछ क्या।
देख्न सक्नुहुन्छ बुहारी झार लजावती।
यत्तिकै झार्दा हुँदैन हेर त नानी, भिज्छ र।
हजुर, बाजेलाई चाहिँ बोक्नुपर्ने अवस्था भयो।
हिँड्नु न, म बोक्छु। लु हिँड्नु न,
डन्डा।
म बोक्छु।
बाजे। धीरनलाई
पानी ल्याइदेऊ भनेको त्यतिकै आउनु त आउँछु भन्दै ल्याएर फेरि यस्तो पानी लिएर आउँछु भन्दै थियो। पानी ल्याउनु भिडियो अघि भनेको भएदेखि बरु भिडियो खिच्न आउँछु भनेको भएदेखि पानीको नि कुरा नगरेको है अलिकति।
त्यही भएर भिडियो बनाएको। सबैजनालाई स्वागत गर्दै।
पानी लिएर आउँछु भनेर भिडियो खिच्ने है यस्तो छ।
सबैजनालाई स्वागत गर्दै म चाहिँ के पो अब्जर्भ गर्नु आएको छु, के पो
पानी ल्याउँछु भन अनि आयो है।
अन्त म धरानदेखि यहाँनिर अब्जर्भ गर्नु आइरहेको छु, चेक जाँच गर्नुको लागि चाहिँ अनुसन्धान गर्नु आइरहेको छु।
हो
सबैजनालाई स्वागत गर्दै।
गऱ्यौ गऱ्यौ पानी लिएर स्वागत गर्छु भन्दै गऱ्यौ।
धेर हल्ला गर्नुहुँदैछ आज दाजु, कोदाली देख्न सक्नुहुन्छ।
खुट्टामा थाउन सक्छ।
देख्न सक्नुहुन्छ हाम्रो यङ दाजु हुनुहुन्छ, यङ एकदम यङ। अब यो के अरे हाम्रो भाउजूको अफर। यता हेर्नु दाजु, दाजु, दाजु,
बाफर बाफर हल्ला नगरी उता उता त्यो उँधोले पानी त्यो माग्नेलाई पानी दिएन।
हाम्रो दाजुलाई एकदम अफर छ। हाम्रो दाजु पाउनका लागि भाउजूहरूको के पो नामावली गर्दै गर्नुहोला कृपया।
यस्तो त त्यो त बिदार्थी भन्छ है। उता पनि
खन्नु छिटो।
अनि खनेको भयो।
बिचरा सृष्टि पसिना सरी हुँदै।
अब त बस्ने बेला भइरहेछ, खन अब खनिन्छ।
अब उहाँहरू त खोइ अनुहार पनि देखाउनु न, एकजना देमाले मात्रै देखाउनु भइरहेछ।
पानी लौ, पानी पानी पानी
स्वागत छ, स्वागत छ सबैजनालाई।
पानी लौ।
अनि बटलै बताउँछ त यति धेरै। खोइ भाउजू साँच्ची अघि बोल्ने भाउजू? ए हाम्रो भाउजू त्यहाँ हुनुहुँदो रहेछ,
अगाडि गएर अनुसन्धान गर्नु, दुई चारवटा प्रश्न कस्तो हुँदैछ रोप्दा भन्ने।
नगरौँ होला। कति रमाइलो भएको हौ। आहा मामा साँच्चै पानी चाहिएको थियो भने त भन्नुभएको म ल्याइदिन्थेँ नि त। सबसे अल्छी चाहिँ यो रहेछ। हेर न उयो के अरे काम गर्दा नि क्याप लाउनु अरे।
बुद्धि बाजेलाई त्यसरी नभन्नु है, सबैभन्दा अल्छी चाहिँ यो रहेछ अरे मामालाई।
ओइ
मामा बाजेलाई आधा रिस उठ्यो है।
हेर्न सक्नुहुन्छ।
सबैभन्दा अल्छी लाग्यो अरे।
मामालाई त्यसो भनेर यो रहेछ भन्नु
मैले मामा तपाईँलाई भनेको हो त, कहाँ भन्नु, हाम्रो मामा खतरा हुनुहुन्छ मलाई थाहा छ नि।
अघि त भनिहाल्यो है।
भनेको होइन हौ। हाम्रो गाउँमा चाहिँ यस्तो खालको कोदो रोप्नुहुन्छ यसरी। मामाको खेताला हो। आज चाहिँ म चाहिँ एकदम जाँच गर्नु मात्रै आएको हो।
पानी लिएर आयो भने जज गर्नु आउँछ।
म पनि खन्नु आएको छु दाजु खेताला।
कस्तो हुँदैछ त दाजु?
त्यसरी बेइज्जत गर्यो, त्यसरी नाम त भन्नु हुँदैन,
म त मको
त्यसरी नाम त दिनु हुँदैन,
हेर्न सक्नुहुन्छ हाम्रो बहिनी कम्ती ए खतरा होइसिन्छ, के पो बङ बङ खनिसिन्छ।
नाम दिनु हुँदैन।
तर दाजु लास्टै ठगाउनु हुँदैछ छेउमा, यस्तो अलिक कमलो हुन्छ माटो र पनि दाजु छेउमा हुनु भइरहेछ।
छेउमा बसेर खने भित्ताबाट बसेर त्यो यस्तो ठग्छ भन्नु है।
अगाडि नै छ।
अनि कोदो रोप्नु हुने चाहिँ हाम्रो भाउजू अनि फुपू बोजू, ए होइन सरी दिनी देमा हुनुहुँदो रहेछ।
अघि मातेर आइहाल्यो।
कहिले माथ्यो?
फुपू बोजू मातेर अघिसम्म सिधै
अहिलेसम्म त्यो नउजाउनु न, राम्रो हुँदैन।
काम नपाएर अनि फुपू बोजू घरि सोल्टिने भन्दै थियो।
सोल्टिन चाहिँ कसलाई भन्यो हौ?
अब अनि उता जाऊ है, यता नआऊ मेरो छेउतिर।
हस् हस्
खनिन पनि सक्छौ।
हस्, अब यस्तो जान्छु ल दाजु, यस्तरी यस्तरी यता छेउछेउ जान्छु ल।
कता कुद्नु? लु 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 जाऊ जाऊ जाऊ। पानी ल्याउँछु भनेर, पानी ल्याउँछु भनेको।
हजुर करिनाजी
हेलो, एकदम मिठो घिउ र भात खाएको।
मिठो हुँदैछ?
हेलो गाइस, कति रोप्दैछ अब च्यार खाएर मात्र
देख्न सक्नुहुन्छ हाम्रो फुपूलाई चाहिँ के भन्छ,
च्यार खाएर मात्र चाहिँ
फुपूले त साह्रै मजाले भन्नु पो हुन्छ है, पहिला काम गर्दा पनि खतरा भन्नुहुन्थ्यो।
यो दिने हो।
हुन्छ। अनि दिकुहरू चाहिँ खोइ त, अनि दिकु
दिक्कु छैन। हालेतिर पुगिसक्नु आँट्यो होला। फोटो कम्पनी दिक्कु त
ओइ धीरे यता हेरेर एकचोटि,
उता पटमेरो त्यही गरेर बनाउनु क्या।
यता हेर्न एकचोटि।
हाम्रो ठुली पटमेरोको रुखमा उहिले उडेको। उहिले।
ए कन्या भाउजू, साँच्ची म त बिर्सेको पो तपाईँलाई त, झन् झनै कन्या भाउजू पो त।
नन्द बुढी।
अँ कन्या भाउजू हो। ल हाम्रो कन्या भाउजूको डान्स पनि हेर्न सक्नुहुन्छ। अनि यता हाम्रो भाउजू चाहिँ कन्या हो।
म पुरा फुल कन्या, फुल कन्या भएको नि। भाउजू भन्नु अनि कन्या भन्नु,
अनि कन्या अरे, अनि उता अर्को भाउजूले त त्यसै भन्नुभएको
भाउजू नभनेको भए पो अनि फुल भन्नु।
होइन, भाउजू त भन्नै पर्छ। हाम्रो फुपू चाहिँ हजुर तपाईँ पनि।
कान्छी छोरी त यस्तो खतरा खतरा। कान्छी छोरी खन्ने।
सेवा फेरि पनि आइसकेँ म। यो चाहिँ अघिल्लो दिनको भिडियोहरूमा चाहिँ मैले प्लस गरेको छु। 2-3 दिनको भिडियोहरू चाहिँ के भन्छ कलेक्सन गरेर चाहिँ मैले एउटा बनाएको छु साथीहरू। आजको दिन चाहिँ आमाहरू भोजपुरदेखि थाहा छ नि त हजुरहरूलाई, अन्तदेखि आमाहरू भोजपुरदेखि आइसक्नुभयो। अनि आमा चाहिँ आइसक्नु भयो घर, बाजेलाई चाहिँ लिनु, बाजे चाहिँ हिँड्दै हिँड्दै आउनुहुँदैछ। अनि बाजेलाई खाजाहरू चाहिँ लगिदिएर चाहिँ मैले जाँदैछु, चियाहरू लगेर चाहिँ जाँदैछु। तल आधी बाटो जति आइपुग्नु भयो होला। अनि त्यहाँदेखि चाहिँ अब म लिएर आउँछु फेरि पनि। अनि त्यहाँसम्म चाहिँ हिँड्दै आफै आउनुहुँदैछ, त्यहाँदेखि चाहिँ खाजा दिने हो। अनि खाजा ल्याउने, बुढाबुढी मान्छेलाई भोक लाग्छ नि त धेरै। सो अब चाहिँ म जाँदैछु। अनि हेर्दै जानु होला मेरो भिडियोहरू अझै अझै पनि। मैले यसमा प्लस प्लस गर्दै आएको हो। मेरो भिडियो चाहिँ कतिचोटि एडिट गर्नुहुन्छ कि यहाँनिर नेट नभएर, अनि एकैचोटि एडिट गरेर एउटैमा अपलोड गर्यो भने ढुक्क हुन्छ भनेर, सजिलो हुन्छ भनेर चाहिँ म चाहिँ 20-25 मिनटकै हुन्छ होला भिडियोहरू पनि, प्रायः जसो त्यस्तै हुन्छ। 18-19देखि 15-16देखि 15-16 12-13 मिनटदेखि 15-20 मिनटसम्मको त ठिकै हुन्छ होला भिडियो नि। अनि हेरिदिनु होला सबैजनाले। अहिले चाहिँ आमा नि आइसक्नुभयो। आमा चाहिँ नजानु हुने अरे। आमा चाहिँ कता जानुहुने आमा?
म त्यहाँ अलिकति मकै छ मासबारीमा भाँच्नु, मासबारीको मकै।
म चाहिँ खाजा बाजेलाई बोकेर जाँदैछु। अब चाहिँ यहाँ चाहिँ यति म जाँदै जाँदै भिडियो पनि बनाउँदै बनाउँदै जान्छु कि बाजेलाई एकैचोटि भिडियो बनाउँछु कि के हुन्छ, हेर्दै हेर्दै आउँ है त गाइजहरू।
ल्याउ त फेरि हाफ बनाऊ।
आमाको यात्रा यहीँसम्म हो। कटहरको यो के अरे मिठो बास्ना हरर आइरहेको छ यहाँ चाहिँ। बाई आमा, न्यो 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 बाई, न्यो बाई न्यो।
छिटो गरेर आऊ है, छिटो छिटो जाऊ न, बरु बाजे बस्छ त्यतिखेर बनाऊ।
त्यति बेला बनाएर हुन्छ त भन्नुहोस् त हजुरहरू। गाइजहरू म चाहिँ फेरि बाजे भएको ठाउँमा चाहिँ पुग्न लागेँ क्या। यस्तो हेरेको बाजे यहाँ पर बसिराख्नु भएको रहेछ, देख्नु भएन होला है। ल देख सकती है हाम्रो बाजेलाई यहाँ पर हुनुहुँदो रहेछ। म चाहिँ यहाँ पर चाहिँ बसिरहनु भएको छ। म चाहिँ जान्छु अब सुई सुई सुई। देख सकती है बाजेले मलाई हेरिसक्नुभयो, देखिसक्नुभयो। मेरो नातिनी आइसक्यो मलाई खाजा लिएर भन्नुहुँदै होला। बिचरा बाजे, मेरो बाजे। बाजे भोक लाग्यो? भोक लाग्यो? कति लाग्यो भोक?
के
कति लागिसक्यो?
रेडियोले भन्छ अब कति भन्छ
होइन क्या, भोक कति लाग्यो भनेको?
र त अब यसले भन्छ कति लाग्छ।
ए अनि खबर सुन्नुभएको? डर लागेन एक्लै आउनु?
के को डर अनि?
ल ल, कस्तो भयो त भोजपुर यात्रा?
बसेर यात्रा राम्रै भयो।
राम्रो भयो?
माइली नातिनीको पनि दर्शन गर्नु पाएँ।
सरप्राइज हुनुभयो होला है? सरप्राइज हुनुभयो होला है?
टक्रायो
सरप्राइज क्या?
भेट्न आएको भनौँ, के गर्न आइसको भनेको बाजे भेट्नु भयो भने त्यति नै हो।
हजुर? ए ए अनि म उयो के अरे माइली नातिनी भेट्दा खुसी लाग्यो लागेन? माइली नातिनी भेट्दा खुसी लाग्यो लागेन?
लाग्यो नि।
हो र?
पैसा थिएन धेरै।
ए नत्र दिनुहुन्थ्यो?
अँ, 500 थियो, दिइपठाएँ।
ए अनि मलाई त दिनुहुन्न त कहिले नि?
तेरो अनि आमाले पठाएको पैसा पनि तेरै हातमा, बेमाले पैसा पठाएको पनि तेरै हातमा।
होइन।
अनि उसलाई त बिचरा कसले दिन्छ र?
अब मै नि त। ल खाजा खानु अब। चिउरा र चिया मिठो भयो बाजे? मिठो भयो चिउरा र चिया?
मिठो हुन्छ नि। खोइ त खानै यसो फुकेर।
म त नखाने। यसदेखि लिएर देख् सक्थ्यो, यो त कति वर्ष पुरानो पो त।
सरकारले अनेक अनेकै बनायो, मोबाइलले पनि ठुलो काम गर्ने। धनी पूर्जा हिजो नभए आज पनि नबनिने हाम्रो।
धनी पूर्जा अनि भोट लिस्टहरू चाहिएर नि। तँ पनि म यहाँ थिएँ र थपक्क लगाइदिएँ। मम्मी थियो भने मम्मीले जान्नु नजान्नु कसरी लगाइदिन्थ्यो। यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ के भयो भन्दाखेरि ठक्क ठोकेर हिँड्ने बेलामा यसरी ब्लड नै निस्किन्जेल भयो। साथीभाइहरू देख्न सक्नुहुन्छ हजुरहरूले, अहिलेको मौसम, जल्दोबल्दो मौसमहरू देख् सक्थे भने बाजेलाई देख्न सक्नुहुन्छ। बाजे त पुक्लुकै सुत्नुभयो। यो मच्छर फेरि के साह्रो हो भगवान्, मेरो खुट्टा त यस्तो छ। जङ्गलघारीमा छौँ, यता रोडदेखि रोडै रोड आएको बाजे र म। बाजे सुत्नुभयो, अब मलाई अल्छी लागिसक्यो, निद्रा लागिसक्यो। गाइजहरू, म चाहिँ बाजे लिएर आउँदै थिएँ आउँदै थिएँ, तर यहाँ आइपुगेको आमाले मलाई झ्याप पार्नुभयो। यहाँ यी बोडा रोप्नु हुने अरे, खन्नु लगाइहाल्नु भयो। सो गाइज, म चाहिँ खन्दैछु धमाधम खन्दैछु। अब यति बाँकी छ, अनि अब सकेपछि घर जाने हो। घाम पनि डुब्न लागिसक्यो। अब चाहिँ यस्तो देखिँदैछ क्या भोजपुर। भोजपुर चाहिँ यस्तो देखिँदैछ है साथीहरू। देख सकते। औ आमालाई देख्न सक्नुहुन्छ, आमा यो बोडा रोप्दै हुनुहुन्छ। ल रोप्नु रोप्नु, म पनि खन्छु। यहाँ फोन अडाउने ठाउँ छैन गाइजहरू, म चाहिँ खुरु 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 खन्छु। तर हात चाहिँ सफा छ है, सफा चाहिँ, तर होइन धुलो चाहिँ लागेको छ, मजाले देखेको रहेनछ। ए अनि देख्न सक्नुहुन्छ एकचोटि सट्ट पारिपट्टिको गाउँहरू पनि चढेर हेरौँ न त एकचोटि भन्ने कुरो। मेरो ब्याग यहीँ छ है, मैले चाहिँ ब्याग टक्क यहाँ राखेर खनेको हो। अस्ति रोपेको कोदो, यहाँको यो यहाँनिर रोपेको कोदो रोपेको भ्लग पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। ल